प्रिय सुन्दर साथ, तपाईभित्रको श्री अक्षरातीत तत्त्वलाई प्रणाम, मेरो प्रणाम स्वीकार गर्नुहोस्। श्रीमुख वाणी अन्तर्गत किरन्तन ग्रन्थको प्रकरण 4 का केही चौपाईहरूलाई चर्चाको विषय बनाएको छु। आउनुहोस् मित्र, अब चर्चा सुरु गरौँ। यो प्रकरण राग गौरीमा छ। पहिलो चौपाई, साधो हम देख्या बडा तमासा, विश्व देख भया मैं विस्मय, देख देख आवत मोहे हाँसा। हे साधुजन, हे साधक, मैले त यो संसारमा एउटा ठुलो तमासा देखेँ। मानिसको गतिविधि देखेर म आश्चर्यचकित भएको छु। यो सब देखि देखि मलाई त एकदम हाँस उठ्छ। प्रिय मित्र, महामती श्री प्राणनाथ प्रभु, तपाईँ हामीलाई भन्नुहुन्छ, साधु, हे साधक, हे साधुजन, यो संसारमा त मैले एउटा ठुलो तमासा देखेँ, खेल देखेँ। मानौ यो एउटा कुनै ठुलो मेला हो। भिड छ, हो हल्ला छ, सबै आफ्नै तालमा मस्त छन्, व्यस्त छन्। अचम्मै लाग्छ मलाई यो दुनियाँको ताल देखेर। नाटक चलेको छ, नाटक। नाटकलाई नै सत्य मानिएको छ, सत्य ठानिएको छ। मार मुङ्ग्री चलेको छ, हत्या हिंसाको कोलाहल, ताण्डव नृत्य मचिएको छ। कहाँबाट आइयो, कहाँ जाने हो, अझै केही पत्तो छैन। थुप्रै आए, थुप्रै गए, माटोमा मिले, नेस्ता नाबुद भए, त्यही पनि चेत छैन। अरू मर्ने हुन्, अरू मरेको, म चाहिँ मर्दिन, म चाहिँ मर्दिन क्या? यस्तो भावना छ हामीभित्र। प्रिय मित्र, नेपाल टेलिभिजनमा पद्मकन्या क्याम्पसकी पूर्व क्याम्पस प्रमुख अङ्गुर बाबा जोशीको अन्तर्वार्ता प्रसारण गरिएको थियो। उहाँसँग मेरो आध्यात्मिक एवं आत्मिक घनिष्ठता पनि छ। उहाँलाई प्रस्तुताले थुप्रै प्रश्नहरू सोधेका थिए, अत्यन्त काम लाग्दा प्रश्नहरू। त्यसमध्ये एउटा प्रश्न थियो, जोशीजी, तपाईँलाई यो संसारमा सबभन्दा अचम्म लाग्ने कुरा के हो? अङ्गुर बाबा जोशीले यही चौपाईसँग मिल्दोजुल्दो पाराले जवाब दिनुभएको थियो त्यतिखेर, बाबु, यो संसारमा सब परिवर्तनशील छ, सब नश्वर छ, मृत्यु र परमात्मा बाहेक सब जुठा छन्। तर पनि मानिस यसैलाई सत्य मानी जुत्ती खेलिरहेको देख्दा एकदमै हाँस उठ्छ। म पनि त्यसै गर्थेँ, तर मेरो शरीरमा भएको रोगको कारणले गर्दा, रोगको कृपाले गर्दा अहिले चाहिँ यथार्थताको बोध भएको छ मलाई। महामती पनि भन्नुहुन्छ, विश्व देख भयामय विस्मय। यो संसारको ताल देखेर अचम्मै लाग्छ मलाई, छक्कै पर्छु म। किन अल्झिएको होला, किन उल्झिएको होला, किन नचेतेको होला, होस किन नआएको होला। उफ, महामतीको त कुरै छोडो मित्र, सामान्य साधकलाई पनि यस किसिमको अनुभूति हुने गर्दछ। उसले आफ्नो अनुभूतिको कुरा दुनियाँसँग गर्यो भने ए बौलाएछ त्यो त भन्ने गर्दछन्। असीम पागल दौडमा लागेको आफू चाहिँ कति नै सध्य जस्तो। कबीर भन्दछन् नि, दुनियाँ कहे मोहे बाबरी, मैं देखु दुनियाँ बाबरी। बाबरी भनेको चाहिँ पागल, बौला। दुनियाँले मलाई बौला भन्छन्, म दुनियाँलाई बौला देख्दछु। महामती पनि भन्नुहुन्छ, देख देख आवत मोहे हाँसा। यो सब देखेर, यो तमासा देखेर एकदम हाँस उठ्छ मलाई। खितका छोडेर अट्टहास गरौँ जस्तो लाग्छ। उल्कै छ, कहिल्यै पनि मर्नु नपर्ने भए के पो गर्थ्यो यो दुनियाँ। पल पल महत्त्वपूर्ण हुँदा त यस्तो छ ताल।
यस्तो अमूल्य घडीमा पनि फुर्सद पायो कि त तासको खालमा जुट्यो, तातो न छारोको गफ जुट्यो, भोगमा सुख लुट्यो। भोगको सुख कस्तो? कुकुरले हाड खाए जस्तो। हड्डीबाट होइन, आफ्नै मुखलाई हड्डीले काटेर रगत आउँछ। त्यो रगत हड्डीबाट आएको भने स्वाद लिली खान्छ। दया र करुणा गरेर त्यो हड्डी कसैले खोज्न खोज्यो भने भुक्छ, टोक्छ। यस्तो दृश्य देख्दा बुद्ध निष्कलङ्कलाई हाँस उठ्दैन त? अवश्य हाँस उठ्छ। देख देख आवत मोहे हाँसा। अब अर्को चौपाई, मेरी मेरी करत दुनी जाता है, बोझ ब्रह्माण्ड सिर लेवे, पाव पलक का नहीं भरोसा, तो भी सिर सर्जनको न देवे। यो मेरो, त्यो मेरो, मेरो मेरो भन्दै आफ्नो टाउकोमा सारा संसारको बोझ बोकेर, भार बोकेर मानिस व्यर्थ भट्किँदै यो दुनियाँबाट बिदा हुन्छ, यो दुनियाँबाट जान्छ। यो क्षणभङ्गुर शरीरको पल मात्र पनि भरोसा छैन, एकछिन पनि भरोसा छैन। त्यही पनि सर्जनहार परमात्माको अगाडि आत्मसमर्पण गर्दैन। मेरी मेरी करत दुनी जाता है, कुनै चिज छैन आखिरमा, न यो मेरो न यो तेरो, सबै छाड्नु छ आखिरमा, न यो मेरो न यो तेरो। यो दुनियाँमा के चाहिँ आफ्नो हो र? प्रिय मित्र, यो प्रश्न तपाईँलाई के लिएर आउनुभएको थियो, अब के लिएर जानुहुनेछ? मेरो मेरोको अहम उद्घोष यति चर्को किन? जबकि बाहिरका भौतिक वस्तुको त कुरै छाडौँ, यो शरीर पनि मेरो होइन, यो नाम पनि मेरो होइन, यो रूप पनि मेरो होइन, यो अङ्ग प्रत्यङ्ग मेरो होइन, अझ गहिराइमा मन पनि मेरो होइन, मनबाट उठ्ने विचार पनि मेरो होइन, पञ्चविकार पनि मेरो होइन, भावना पनि मेरो होइन, अचेतन मन पनि मेरो होइन। यी सब त बोक्रा हुन्, बाहिरी आवरण हुन्, अरू के कुरा मेरो हुन सक्ला? नाङ्गो आत्मा मात्र म हो र सर्वाङ्गो परमात्मा मात्र मेरो हो। एकपल्ट म भारतको मुम्बई गएको थिएँ। जुहु बीचमा सागरको तटमा सागरको उत्तुङ्ग लहरलाई निहार्दै बसिरहेको थिएँ। अचानक होहल्ला मचियो। के भयो के भएको जिज्ञासा जन्मियो। भएछ के भने सागरको त्यो तटमा केटाकेटीहरू बालुवाको घर बनाई खेल्दै रहेछन्। एक पक्षले बनाएको घर अर्को पक्षले भत्काइदिएछ। सुरुमा केटाकेटीहरूको बीच झगडा हुँदै थियो, तर त्यो झगडा अभिभावकसम्म पुग्यो। त्यहाँ मलाई पनि हाँस उठ्यो। देख देख अब त म हाँस्छ। यो सुनेर तपाईँ पनि हाँस्नुभयो होला यतिखेर, होइन? तर नहाँसौँ, नहाँसौँ मित्र, नहाँसौँ। पहिला निहालौँ आफूलाई। त्यो मेरो मेरोको राग हामीभित्र पनि कतै लुकेको त छैन। महामती, कवीर, बुद्ध आदि हाँस्नु त स्वाभाविकै हो, तर अहिलेको स्थितिमा अरूको ताल देखेर हाँस्नु आफ्नै अपमान गर्नु पो हुन्छ कि? विचार गरौँ है, विचार गरेर मात्र हाँसौँ है। होइन, हामी पनि त्यो परम स्थितिमा पुगिसकेका छौँ भने हाँस्न सकिन्छ, हाँस्ने अधिकार हामीसँग हुन्छ। होइन भने अनाधिकार किन हाँस्ने? बोझ ब्रह्माण्ड सिरले भे, सारा ब्रह्माण्डको सारा संसारको बोझ आफ्नो टाउकोमा, सारा दुनियाँका बोझ हम उठाते हैं भनेको जस्तो कुलले हौँ र हामी? एउटा सत्य प्रसङ्ग। केही वर्ष अघि माउन्ट आबु जाँदै थियौँ हामी। लामो यात्रा। दिल्लीबाट उता लागेपछि बीचमा मारवाड भन्ने एउटा सानो स्टेसन पर्दो रहेछ। त्यो स्टेसनमा एकजना राजस्थानी किसान चढे। ठुलो पगडी बाँधेको, मुठ्ठे जुङ्गा भएको त्यो किसान हेर्दा सिधा सादा जस्तो देखिन्थे। रेल अगाडि बढ्यो। हामी नजिकै सिट खाली थियो, तर त्यो किसान उभिरहेको थियो। मैले हिन्दीमा भने, बस्नुहोस् न, सिट खाली छ। ऊ लाज मानी मानी नजिकै आएर बस्यो।
तर टाउको त्यो पोको, त्यो भारी बिसाएन उसले। मैले भने, राखिदिनुहोस् न त्यो पोको, यताउता कतै राखिदिनुहोस् त्यो भारीलाई। उसले अप्ठ्यारो मान्दै हिन्दीमा भन्यो, अँ राख्दिनँ, राख्दिनँ भुइँमा म त। यतिका मानिस बोकेको ट्रेनमा मेरै बोझ बढी छ। यो भारी पनि, यो पोको पनि रेलमाथि नै राखिदियो भने रेलमा ओभरलोड हुँदैन? त्यो कुरा सुनेर हामी सबै हाँस्यौँ। तर म झसङ्ग भएर सोच्न बाध्य भएँ, त्यो किसान र हाम्रो चालामा कति नै पो अन्तर छ र। होटेट्याउँले सगर थामे जस्तो म भइन भने त के पो होला, के पो होला यो घरको, के पो होला यो समाजको, के पो होला यो राष्ट्रको भन्छौँ हामी। तर मित्र, एउटा दुखद कुरा, हामी नहुँदा पनि चलेको थियो दुनियाँ, अब फेरि नहुने बेला आउँदैछ, चल्छ, राम्रैसँग चल्छ। यही नै सत्य हो। पाउ पलकका नै भरोसा। महामती भन्नुहुन्छ, एकछिनको पनि पाउ पलको पनि भरोसा छैन, पल पल मर्दैछौँ हामी। अज्ञातमा ह्वात्त हुने दिन कहिले हो थाहा छैन, आइसक्यो निकटमै। अघि नै भने नि मैले, कहाँबाट आएको कहाँ जाने हो अझै पत्तो छैन, तर अलिअलि गर्दै जाने बेला चाहिँ आइसक्यो। एकछिनको पनि भरोसा छैन। गीतले भन्छ नि, भरोसा छैन जीवनको बिताउ हाँसेर, तो भी शिर सर्जनको नदेवी। तर पनि यो टाउको ठाडोको ठाडै, सर्जनलाई दिँदैनौँ हामी, झुक्दैनौँ हामी। सर्जन भनेको सर्जनहार, सृष्टिकर्ता, परमात्मा, गुरुजन, सन्तजन। उनीहरूलाई शिर दिन एकदम गाह्रो लाग्छ हामीलाई। शिरको सम्बन्धमा एउटा अन्तिम प्रसङ्ग। चीनमा एकजना सन्त थिए, च्वाङ्गसु नाम थियो उनको। एक दिन घुम्दै फिर्दै मसानघाट पुगेछन्। साँझ पख अचानक केही चिजमा खुट्टा ठोक्यो भुइँमा। निहुरेर हेर्दा त मानिसको खोपडी। यसो आँखा उठाएर हेरे च्वाङ्गसुले मासतिर माथि एउटा साइनबोर्ड थियो, त्यसमा लेखिएको थियो, गण्यमान्यहरूको उच्च स्तरीय मसानघाट। फकीरले त्यो खोपडीसँग माफी मागे र हाँस्दै त्यो खोपडीलाई झोलामा हाले। सँगै हिँडेको शिष्य चकित पर्यो र उसले सोध्यो, गुरुदेव, बुझिन नि कुरो मैले, किन माफी मागेको खोपडीसँग, अनि त्यो डरलाग्दो खोपडीलाई झोलामा किन हालेको? फकीरले भने, बाबु, त्यो साइनबोर्ड हेर त, गण्यमान्यको उच्चस्तरीय मसानघाट। जिउँदो भइदिएको भए छोड्थ्यो मलाई यसले, जिउँदो छँदा कसैको अगाडि झुक्न जानेन होला यसले। आज एउटा जोगीको लात्ती खाँदा पनि चुँ बोल्न सकेन। यो डरलाग्दो खोपडीलाई झोलामा किन हालेको भने मलाई पनि कुनै दिन कुनै कारणले अहङ्कार आउन सक्छ, अहमको बादल उठ्न सक्छ। त्यस बेला झोलाबाट यो खोपडीलाई निकालेर हेर्नेछु, आफ्नो औकातको पहिचान गर्नेछु, आफ्नो हैसियतको पहिचान गर्नेछु अनि हाँस्नेछु। गण्यमान्यको त यो चाला, मेरो के चाला। आजलाई यति नै।